नमस्कार, आजको कुरामा यहाँलाई स्वागत छ।
नमस्कार, thank you.
अब यहाँ राष्ट्रिय खेलकुद परिषदको बोर्ड सदस्य हैन, नेपाल बक्सिङ सङ्घको वरिष्ठ उपाध्यक्ष, साथसाथै अखिल नेपाल खेलकुद सङ्घ र अखिल नेपाल खेलकुद महासङ्घको संस्थापक अध्यक्ष, साथसाथै अहिले चाहिँ अखिल नेपाल खेलकुद सङ्घमा चाहिँ सक्रिय अध्यक्ष पनि हुनुहुन्छ। कति सालदेखि यहाँले खेलकुद सुरु गर्नुभयो बक्सिङ?
मैले 2035 सालदेखि
35 सालदेखि यो सुरु गर्नुभयो। अब लगभग सम्भवतः 4 दशक पुरा भएछ।
भयो।
4 दशकको यो अन्तरालमा यहाँले नेपाल बक्सिङको विकासलाई कसरी लिनुहुन्छ?
4 वर्षको अन्तरालमा मेरो आफ्नो अनुभवमा चाहिँ नि नेपाल 40 वर्षको 4 दशकको मेरो आफ्नो अनुभवमा नेपालमा बक्सिङको कुरा गर्ने हो भने नेपालको गौरव गरिमालाई नै एउटा शिखरमा पुर्याउने एउटा खेल हो नेपाल बक्सिङ।
4 दशक भन्नाले 40 वर्षको। हजुर हजुर
नेपालको बक्सिङ भनेको त्यस्तो खेल हो।
हजुर,
हिजो कुनैले पनि मेडल प्राप्त नगर्दा पनि बक्सिङ खेलले मेडल जितेर ल्याएर नेपालको नामलाई सुनौलो अक्षरले लेख्न सफल भएको खेल हो यो।
बक्सिङ।
हजुर, बक्सिङको कुरा, बक्सिङको इतिहास हेर्ने हो भनेदेखि त्यस्तो हो। तपाईँलाई म अलिकति कुरा राख्छु। हिजो 1986मा सिउलमा भयो, सिउलमा पनि हामीले मेडल जितेका छौँ।
हजुर
त्यसपछि 1990मा चाइनामा भयो, त्यहाँ पनि हामीले मेडल जितेको छौँ, ब्रोन्ज जितेका छौँ। त्यसपछि अस्ति भर्खरै हाम्रो यो 2010मा, अब 8 वर्ष अगाडि भनौँ न, हामीले गुन्जाउमा एसियन गेम भएको थियो।
हजुर,
त्यो गेममा नेपालको कुरा गर्ने खेलाडी 250भन्दा बढी गएको छन्, जम्बो टिम गएको छ, नेपालबाट जम्बो टिम गएको छ।
नेपालबाट।
त्यतिखेर केही माओवादीहरूले, हाम्रा माओवादी साथीहरूले यो गलत भयो भनेर बिना कामको मान्छे किन लाने, सही मान्छे लाने, सही पहिचान गरेर लगेपछि मेडल ल्याउने त्यति खेलाडी लाने, यो बेकारको सबै घुम्न किन लाने भन्ने कुरामा सही कुरा गरेर माओवादीले हामीले रोक्न पनि खोजेको, हामी पनि त्यसमा थियौँ। तिनीहरूलाई पठाउनु हुन्न कुरामा म पनि थिएँ त्यसमा। र के हो भनेदेखि त्यत्रो खेलाडी गएर जम्बो खेलाडी गयो, त्यहाँ कयौँ करोड खर्च भयो एसियन गेममा, तर एउटा मेडल आएको छ, जम्मा नेपालमा एउटा मेडल आएको छ, ब्रोन्ज मेडल, त्यो पनि दिपक महर्जनले बक्सिङबाट जित्नु भएको थियो।
हजुर, बक्सिङबाट त पनि
त्यति एउटा त्यत्रो खेलाडी गएकोमा एउटा बक्सिङको नाम लेखेर आयो नेपालको भनेपछि बक्सिङको बडो महत्त्वपूर्ण कुरा छ। बक्सिङ हिजोभन्दा अहिले पनि विकास हुँदै गएको, त्योभन्दा अलिकति अगाडि अगाडि बढ्दैछ। खेलकुदको इतिहासमा पनि बक्सिङले पहिलाभन्दा बढी इम्प्रुभ गर्दैछ। जुन टेक्निकमा, खेल्ने कुरामा पहिला जस्तो हामी खेल्दाखेरि 35 सालको कुरा गर्दाखेरि अलिक फरक थियो, हामीहरू पालामा टेक्निक अलिक फरक थियो, त्योभन्दा धेरै फरक भएको छ अहिले।
आधुनिकीकरण भइसक्यो भयो
आधुनिकरण भएको छ बक्सिङ अहिले। जस्तो अब खेल्ने कुरामा, अब पोइन्ट गर्ने कुरामा, हरेक कुरामा फरक भएको छ अहिले।
छ नि। अब 35 सालमा यहाँले अब शुभारम्भ गर्नुभयो खेलकुद बक्सिङको होइन, अब 75 साल लाग्यो अहिले।
हजुर हजुर,
त्यो बेलाको र अहिलेकोमा चाहिँ जुन फेसिलिटीको कुराहरू के छ, सरकारबाट पाउने नपाउने
त्यतिखेर हामीहरू पालामा कुरा गर्ने हो भनेदेखि केही पनि सुविधा थिएन, कुनै पनि सुविधा थिएन।
थिएन?
राष्ट्रिय खेल परिषदमा अब खेल्न आयो, खेल्न गयो, जित्दा पनि केही छैन, हार्दा पनि केही छैन, कसैले सम्मान पनि गर्दैन थियो। त्यतिखेर कुरा गर्ने हो भनेदेखि जितेर आयो गएपछि मैले जस्तो अब झापामा मैले जितेको थिएँ, मैले गोल्ड लिएको हो।
हजुर,
त्यतिखेर पनि अब जित्यो आयो घर आयो, केही मतलब छैन, यसमा केही मतलब छैन, अब
यस्तो अभिनन्दनहरू हुँदैन थियो त्यहाँ।
हुँदैन थियो, त्यस्तो हुँदैन थियो। अब आजभोलिको कुरा गर्ने हो भने राष्ट्रिय खेल परिषदको कुरा गर्ने हो भनेदेखि हिजो माओवादीका हाम्रा सदस्य सचिव हुनुभयो युवराज लामा, उहाँले देशभरि नै 31वटा कवडल बनाएको छ खेल, उहाँको पालामा खेलकुदलाई विकास गर्ने भनेर, र खेलाडीहरूलाई पटक पटक सम्मान गरेको छ।
हजुर, उहाँको पालामा।
राष्ट्रिय खेल जस्तो अब राष्ट्रिय खेलाडीहरूलाई, ओलम्पियनहरूलाई, एसियनहरूलाई बारम्बार सम्मान गरेको छ। अब त्योभन्दा पनि अहिले के छ भन्नुला भनेदेखि अहिले राष्ट्रिय खेलकुद परिषदको कुरा गर्ने हो भने केशव विष्ट आएपछि
हजुर
अब के उहाँले खेलकुदलाई मेरो आफ्नो विचारमा खेलकुद बुझ्नै भएको छ। उहाँले जस्तो खेलाडीहरूको मार्गलाई बुझेर अहिले खेलाडीहरूलाई लिन जाने, ट्रेनिङ गर्ने खेलाडीलाई बिहान ट्रेनिङ ड्रेसमै आयो। हामीहरू पाला के थियो नि, दौडेर आएर लुगा फुकालेर अनि गन्जी लाएर अनि खेल्न सुरु गर्नु पर्थ्यो।
हजुर,
त्यो अवस्था थियो। अहिले के छ भने घरबाट गन्जी लाएर आफ्नो ड्रेसमा आएर गाडीले सुत्ता लिन्छ, गाडी राखेको छ अहिले, गाडी ल्याएर छोडिदिन्छ, खेलिसक्यो फेरि गाडी पुर्याइदिन्छ।
अहिले भन्नाले खेलाडीलाई प्रोत्साहन गर्ने काम पनि भइरहेछ।
काम भएको छ, काम भएको छ।
युवराज लामाको पालामा खेलकुद जस्तो कबडहरूको विकास भयो भन्ने कुरा आयो यहाँबाट,
हजुर हजुर, होइन त्यो उसको पनि खेलाडीले धेरै खेलाडीको खेलकुदको विकास भयो।
युवराज लामा पालामा।
हाम्रो माओवादी पाला भनौँ न, माओवादी युवराज लामाको पालामा यति धेरै माथि पुर्याएको खेलकुदलाई कि मेरो आफ्नो विचारमा आफू म 35 सालदेखि राष्ट्रिय खेलकुद परिषदमा शरदचन्द्र शाहको पालादेखि छु, म खेल्दै आएको छु र राष्ट्रिय खेलकुदमा परिषदमा सबै सदस्य सचिवको इतिहास मलाई थाहा छ।
हजुर हजुर हजुर,
र के छ भने त्यतिखेर के उसले गरे, शरदचन्द्र शाहले गरे, त्यसले युवराज लामाले गरेकै हो।
छ नि। अब अलिकति कुरा मोड्छु, महिला सहभागिता कस्तो छ बक्सिङमा,
बक्सिङमा महिला सबै त बराबरै जस्तो छ।
कसरी समेट्नुहुन्छ अब त्यसमा चाहिँ यहाँहरूले?
यसो छ, महिलाको कुरा गर्नु पर्दाखेरि अलिकति अहिले विभागीय टिमहरू छन्।
हजुर
विभागीय टिममा सशस्त्र प्रहरी, नेपाल आर्मी अनि नेपाल पुलिस छन्। हजुर, यिनीहरूले के गरेका छन् भन्नु भनेदेखि पुरुष महिला बराबर ट्रेनिङ दिइरहेको छ त्यहाँ बक्सिङको लागि।
हजुर,
र अलिकति मैले भन्नुपर्दाखेरि के छ भने नेपालमा बक्सिङको विकास गर्ने कुरामा आर्मीले, पुलिसले र सशस्त्रले ठुलो भूमिका खेलिरहेको छ।
त्यसले पनि भूमिका खेलेको छ।
बक्सिङको विकास गर्ने कुरामा धेरै लाग्नु भएको छ।
हजुर,
जस्तो सशस्त्रमा एउटा मेजर साहब हुनुहुन्छ, हाम्रो सागर शमशेर राणा भन्ने, सागर शमशेर थापा हुनुहुन्छ। उहाँले बक्सिङको लागि ज्यान दिएर रात दिन नभनिकन केटाहरूलाई त्यो लखटेको लखटेको ट्रेनिङमा यसो गर उसो गर भन्दै भन्दै उहाँ आफै पनि खेलाडी हो। र अहिले आर्मीमा अस्ति भर्खर कुरा गर्छु म हजुरलाई, अस्ति उसमा के अरे विदेशमा एउटा इन्डियामा दिल्लीमा एउटा गेम भएको थियो इन्डियामा, त्यो गेम चाहिँ वर्ल्ड कप जस्तै हो। वर्ल्ड कप भन्दा पनि ठुलो, 40औँ राष्ट्रले भाग लिएको ठाउँमा पनि नेपाली दुईवटा मेडल जितेर ल्याएको छ महिलाले, त्यो आर्मीकै महिलाहरूले दुईवटा जितेर ल्याएका छन् हजुर बक्सिङमा।
बक्सिङमा त भन्दा।
र अहिले महिलाको राम्रो भूमिका, राम्रो खेल छ अहिले, महिला पनि धेरै सहभागिता छ अहिले। अहिले हामीले महिलाको यही अहिले आउने गेम हाम्रो प्रकाशजीको स्मृति कपमा पनि मैले 8वटा वेट राखेको छु महिलाको।
हजुर छ नि। अब यो बक्सिङ खेलमा उमेर कति पुग्नुपर्छ सिक्नको लागि? बच्चैदेखि हुन्छ कि?
त्यसमा उमेरको त्यस्तो केही लिमिटेसन छैन हजुर, त्यस्तो उमेरको लिमिटेसन छैन त्यहाँ। कोही आएर अब 20 वर्षमा पनि खेलाइरहेको हुन्छ, कोही 12-13 वर्ष सिकेर आइरहेको हुन्छ, तर कोही 30-35 वर्ष खेलिरहेको हुन्छ। मैले भन्नुपर्दाखेरि के छ भने अलिकति राम्रो खेलाडी बनाउनु भयो भने 12-13 वर्ष सुरु गर्नुपर्छ बक्सिङमा।
बक्सिङ खेल्दाखेरि हाइट नबढ्ने भन्ने हुँदैन।
हुँदैन हुँदैन, त्यस्तो केही हुँदैन।
कतिपय त नेपालमा पनि अब बक्सिङ र जिमले त हाइट बढ्दैन भन्ने हल्ला छ।
हुँदैन, जिम फरक कुरा हो, जिम भन्ने कुरा फरक कुरा हो।
हजुर,
यो बक्सिङ भन्ने कुरा यसमा जिम हुँदैन, फिजिकल हुन्छ, सबै फिजिकल गर्ने यसमा ट्रेनिङ चाहिँ फिजिकलै हुन्छ, यो बियर हाइट नै हुन्छ यसमा, त्यसले गर्दाखेरि जम्मै फिजिकल एक्सर्साइज हो।
भनेपछि त्यो हाइट नबढ्ने बढ्नेमा असर पर्दैन, बक्सिङले त्यसो गर्छ।
नभए झन् हाइट बढ्छ त बक्सिङमा, झन् हाइट बढ्छ।
छ नि। अहिले आएर अब सरकारले बक्सिङलाई जुन सुविधा दिइरहेको छ त्यसबाट यहाँ सन्तुष्ट हुनुहुन्छ?
अब सुविधा दिइराखेको छ, अलिकति म कुरा राख्छु यसमा, त्यति सफिसियन्ट छैन।
हजुर
कसरी सफिसियन्ट छैन भने राष्ट्रिय खेलकुद परिषदले के गर्नु पर्छ, म आफै खेलकुद परिषदमा छु र मैले पनि सल्लाह दिइराखेको छु यस्तो कुरामा। जस्तो अब राष्ट्रिय खेलकुद परिषदमा अहिले 205वटा सङ्घहरू छन्,
हजुर,
त्यो सङ्घहरूमध्ये 30-35वटा मात्रै जो राष्ट्रिय प्रतियोगिता गर्ने, देशमा खेलकुदको नामबाट राष्ट्रियतालाई माथि लैजाउँ भन्ने, राष्ट्रलाई सम्मान गरौँ भन्ने कुरामा 30-35 सङ्घ लाग्नु भएको छ, जो खेलकुदमै लागिरहनु भएको छ।
सक्रिय हुने भनौँ न।
त्योभन्दा बाहेक सबै के छ भन्नुलाई भने राष्ट्रिय खेलकुदबाट पैसा निकाल्ने, कसरी पैसा निकाल्ने, कसरी पैसा खाने, कसरी विदेश घुम्ने, यस्ता यस्ता सङ्घ छन्। म रिसेन्टली मात्रै मान्छेहरू दुईजना सङ्घहरूले के गर्छन्, दर्ता गराएका छन्, उनीहरू विदेश घुम्नु गइहाल्ने। त्यो राष्ट्रिय गेम कहाँ भयो, खेलकुद कहाँ भयो, त्यो भन्नु न एउटा कुरो। अब कसैलाई त्यो गेम के हो, कुरास भन्ने गेम के हो त कसैलाई थाहै छैन
हजुर,
है। कस्तो गेम हो, कहाँ खेले हो, कहाँ राष्ट्रिय नेपालमा कहाँ गेम भयो, कहाँ खेलाडी छन् भन्ने कुरै थाहा छैन हामीलाई। म खेलकुद परिषद छु, मलाई थाहा छैन। विदेश गएको भए आएको है, त्यसो त खेलकुद विकास हुँदैन, जानकारी छैन।
त्यो जानकारी छैन।
मेरो भनाइ के छ भनेदेखि नि, जुन कुराहरू जस्तो अहिले ओलम्पिकमा आबद्ध गेमहरू 23वटा छन्, मैले भन्नुपर्दाखेरि त्यो 23वटा आबद्ध गेमहरूलाई के एसियन गेममा, ओलम्पिक गेममा आबद्ध गेमहरूलाई किन विशेष सुविधा दिनु पऱ्यो।
हजुर,
अब जस्तो भनौँ न, अब जस्तो एउटा कुरासँग यदि सुविधा बक्सिङसँग दिएर हुँदैन नि त, त्यसलाई भन्दा बक्सिङसँग अलिक माथिबाट हेर्नु पऱ्यो। हिजो देशमा एउटा इतिहास बनाउने गेम जुनले एउटा हिजो विदेशबाट मेडल जितेर ल्याएको छ, त्यसरी हेर्नु पऱ्यो। राष्ट्रिय खेल परिषदले त्यसरी हेर्नुपर्छ। मेडल जित्ने खेल कुन हो, हिजो कुनले मेडल जितेर ल्याएको छ, त्यसलाई विशेष सुविधा दिन सक्नुपर्छ राष्ट्रिय खेल परिषदले, अनि मात्रै खेलको विकास हुन्छ। तर के छ भनेदेखि यहाँदेखि सबैलाई बराबर हेरिदिने। अब बरु त्यो सङ्घहरूले पैसा जाने बेला यहीँ पैसा पाइरहेको हुन्छ, टिकट पाइरहेको हुन्छ, उहाँको एकोमोडेसन पाइरहेको हुन्छ, तर बक्सिङले कहिले बक्सिङले राम्रो अहिले पनि पाएको छैन मैले भन्नुपर्दाखेरि पनि।
राखेपले चाहिँ यस विषयमा चाहिँ नियन्त्रण गर्ने कुरा छैन र जस्तो अब कहाँ गेम हुँदैछ, कहाँ जाँदैछ त्यसको रेकर्ड राख्ने, आएपछि समीक्षा गर्ने, यस्ता कुराहरूलाई चाहिँ यहाँले चाहिँ आफै पनि अब यहाँ चाहिँ अब बोर्ड सदस्य हुनुहुँदो रहेछ होइन, त्यो कुरामा चाहिँ यहाँले आफूले सुझाव दिनुभएको छ कि छैन?
हो हजुर हजुर, होइन, हामी सुझाव दिइराखेका छौँ। अब अहिले वास्तवमा हाम्रो त्यति अलिकति माथिबाट नै राम्रो कडाइसँग हेरेको छ अहिले। अहिले सचिवले पनि बाहिर जाने मान्छेलाई निगरानी गरेर पहिचान गरेर खेलाडी हो कि होइन, राष्ट्रिय गेम खेला हो कि होइन, सिलेक्सन भएर आएको हो कि होइन भन्ने कुरामा निगरानी गरेर मात्रै पठाउँदै हुनुहुन्छ। अहिले यो प्रस्ताव हामीले लागू गर्दैछौँ भर्खर भर्खर।
छ नि। अब यो खेलकुदलाई राजनीतिकले कतिको प्रभाव पारे जस्तो लाग्छ यहाँलाई?
त्यो राजनीतिमा प्रभाव परेकै छ।
परेकै छ।
अहिले मैले कुरा गर्न पर्दाखेरि राजनीतिक कुरा गरिहाल्नुभयो। नेपालमा त्यत्रो ठुलो आन्दोलनबाट प्राप्त परिवर्तनपछि पनि लौ त भने एउटा संवैधानिक नै एउटा संस्थागत भइसक्यो, संस्थाको रूपमा एउटा संवैधानिक संस्थाको रूपमा चल्न लागिसक्यो, चलिसकेको छ।
हजुर।
यो अवस्थामा पनि राष्ट्रिय खेलकुद परिषदले हेर्ने उस्ताको उस्तै छ, केही परिणत भएको छ राष्ट्रिय खेलकुद परिषदमा।
खेलाडी छनौट होइन, अब पदाधिकारी छनौट, प्रशिक्षक छनौटमा चाहिँ अनि यसले निष्पक्ष चाहिँ हुन्छ त यो राजनीतिक प्रभाव परिसकेपछि?
खेलाडीमा त निश्चय छनौट हुनुको त दुई मत छैन। छनौट गर्ने कुरामा जस्तो अब हामी के गर्छौँ, छनौट गर्ने कुरामा त्यहाँ एउटा प्रतिनिधिलाई राखेर छनौट गर्छौँ, निष्पक्ष हुन्छ।
निष्पक्ष गर्नुहुन्छ भन्ने कुरा हो।
जस्तो
अनि पदाधिकारीहरू प्रशिक्षकको छनौटलाई चाहिँ के भन्नुहुन्छ?
मैले पदाधिकारीमा चाहिँ अलिकति राजनीति हुन्छ, त्यहाँ आफ्नो मान्छे हाल्नु जसले खोजिहाल्छ, त्यो चाहिँ कुरा चाहिँ म पनि स्वीकार छु, तर खेलाडीमा त्यस्तो छैन।
हजुर। अनि योग्यता र वरिष्ठताको छ नि जुन कुराहरू, अब त्यसलाई चाहिँ कतिको चाहिँ अलि सम्मान मिल्छ यो यस प्रक्रियाबाट?
हजुर हजुर, यो सम्मान मिल्छ। हामीले अलिकति जस्तो अब हिजो खेलेका खेलकुदको इतिहास हेरेर तिनीहरूलाई हामीले सम्मान गरेर लाने पनि गरेका छौँ। विदेश लाँदाखेरि विदेशमा जस्तो अहिले हजुरले भने जस्तै त्यहाँ प्रतिनिधित्व गराउँदाखेरि हामीले त्यो ठिक छ।
हजुर
जस्तो अब प्रशिक्षक जाँदाखेरि एउटा कुरो के छ भने प्रशिक्षकमा पनि हामीले अलिकति राजनीति गर्न खोज्छन्, तर त्यस्तो हुनु हुँदैन।
हजुर
किनभने हिजो एउटा मैले तपाईँलाई म जानकारी के गराउँछु भने 2013मा हामीले एउटा एसियन गेम भएको थियो इन्चोनमा, 13मै होइन त, जो इन्चोनमा कोरियामा गेम भएको थियो, त्यतिखेर म पनि गएको छु।
हजुर
अनि त्यो किन मैले भन्नु खोजेको के भने सही प्रशिक्षक पठाउनुपर्छ भन्ने कुरा गरेँ मैले। त्यतिखेर चाहिँ हामीले 3 स्टार कोच थिएन हामीसँग, त्यो नभएको कारणले गर्दाखेरि रिङमा त्यहाँ हामी खेलाडी लग्यौँ, माथि चढ्नै दिएन।
हजुर।
खेल जुन जहाँ खेल्न पनि रिङमा चढ्नै दिएन, बक्सर फिर्ता ल्यायौँ हामीले, ल्याएर अनिखेरि अर्को 3 स्टार कोच इन्डिया छ भनेर हामीले 3 स्टार कोच मागेर अनि लिएर गएर मात्रै रिङमा चढ्नु पाइयो।
छ नि अब प्रशिक्षक थायी नियुक्ति गर्दा अब यहाँ पावर भयो भन्ने त स्वतः जाने भयो नि त राजनीतिक प्रभावले।
हजुर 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 हजुर, यस विषयमा पनि छ अब।
यस विषयमा के भन्नुहुन्छ यहाँहरू? जस्तो यहाँभन्दा चाहिँ जुनियर होला, एउटा उदाहरण मात्रै, जुनियर छ होइन, यहाँ चाहिँ अब धेरै अब 4 दशक सानो समय होइन, छोटो समय होइन, होइन, एउटा लामो अन्तराल हो।
हजुर हजुर
अब यो बिचमा के छ भने अब आजभन्दा 10 वर्ष अगाडि मात्रै खेल्नेले स्थायी भइदिएला, यस विषयमा के भन्नुहुन्छ?
हजुर हजुर, यसो हुन्छ कोचमा हाम्रो कस्तो छ भन्नु होला भनेदेखि कोचको कुरा गर्नु पर्दाखेरि हामीहरूको त्यहाँ अब ट्रेनिङ, कोचको ट्रेनिङ गरेको हुन्छ।
हजुर।
हामी फर्स्ट प्रायोरिटी चाहिँ राष्ट्रिय खेलकुद परिषदले कोच जो ट्रेनिङ गरेका छन्, जो योग्य छन्, हामी त्यसलाई गर्छौँ। कोच ट्रेनिङ गर्ने कुरा त हाम्रो त्यस्तो खालको राजनीति हुँदैन।
त्यस्तो हुँदैन, हुँदैन।
कोचलाई चाहिँ हामीले नियुक्ति गर्दाखेरि हामी सही कोच नियुक्ति गर्छौँ राष्ट्रिय खेलकुद परिषदले, तिनीहरूलाई मात्रै हामीले ठाउँ दिएको हुन्छ। त्यो बिना कामको कोचहरू चाहिँ हामीले त्यसरी राख्दैनौँ। छैन।
अलिकति अब यो अखिल नेपाल खेलकुद सङ्घबारे बताइदिनुहोस् न हामीलाई।
अखिल नेपाल खेलकुद सङ्घ कुरा गर्नुपर्दाखेरि पहिला हाम्रो माओवादी केन्द्रमा खेलकुद सङ्घ थिएन।
हजुर।
अनि मैले 20 वरिष्ठ खेलाडीहरू करिब करिब 35 जना नै नेपालका टप टप खेलाडीहरू म अध्यक्षको कहाँ भेट्न गएँ। अनि भेट्न गएपछि मैले नेपाल यही जानकारी गराएँ, हामीसँग खेलकुद सङ्घ छैन, एउटा खेलकुद सङ्घ बनाऊ। खेलकुद सङ्घ भनेको एउटा हाम्रो पार्टीको एउटा युवा शक्तिको केन्द्र हुन्छ, खम्बा हुन्छ भनेपछि उहाँले मलाई ल ठिक छ खोल्नु, ओहो यस्तो सबै खेलाडी 151 बाह्र छ, ल खोल्नुहोस् भनेर उहाँले मलाई अनुमति दिनुभयो।
खम्बा हो। हजुर।
दिएपछि मैले केही दिनपछि मैले नाम लेखेँ, दुईवटा सङ्घ नाम, दुईवटा नाम लेखेँ मैले, यो अखिल नेपाल खेलकुद सङ्घ समथिङ अर्को के नाम लेखेको थिएँ, यसलाई यो अखिल नेपाल खेलकुद सङ्घ राखौँ भनेर उहाँले हिजो राखेँ मैले, मैले स्वीकृति दिनुभयो। दिएपछि मैले यो राष्ट्रिय सङ्घ, यो पार्टीको सङ्घ खोल्ने मैले उहाँसँग अनुमति मागेपछि यो सङ्घको उद्घाटन भयो। उद्घाटन गर भन्नुभयो। मैले उद्घाटन राष्ट्रिय रङ्गशालामा गरेँ मैले खेलकुद परिषदमा। त्यतिखेर कुरा गर्ने हो भने यो त्यो नेपालै यो थर्केको थियो। मेरो त्यो जुन सङ्घ एउटा उद्घाटन हुँदाखेरि नेपाल थर्केको करिब करिब 5000 मान्छे जम्मै हाम्रो यो सुजन भाइ यो भाइहरू जस्तै थियो, 5000 मान्छे।
उद्घाटन हुँदाखेरि हजुर, त्यो बेला
त्यो बेला अध्यक्षज्यूले उद्घाटन गर्दाखेरि यति खुसी हुनुभयो, यति खुसी हुनुभयो कि उहाँले यो त मलाई यो अखिल नेपाल खेलकुद सङ्घ होइन कि म त एउटा ठुलो ओलम्पिक, मिनी ओलम्पिकमा आएर मैले बोलिरहेको छु जस्तो लाग्यो भनेर उहाँले बोल्नै भएको छ है।
हाम्रो अध्यक्षज्यूले छ नि।
त्यस्तो अध्यक्षले बोल्नु भएको छ।
अब अखिल नेपाल खेलकुद सङ्घले पार्टीको कार्यकर्ता उत्पादन गर्नतिर मात्र काम गर्छ कि खेलकुद र खेलाडीको लागि चाहिँ के गर्छ?
यो अखिल नेपाल खेलकुद सङ्घले खेलकुदलाई विस्तार गर्ने काम गर्छ, राष्ट्रको नामलाई उच्च पार्ने काम गर्छ। र हिजोदेखि जतिखेरदेखि सङ्गठन खोलेको छ अखिल नेपाल खेलकुद सङ्घ भन्ने जुन खेलकुद सङ्घ खोलेको छ, यसले 3वटा राष्ट्रिय प्रतियोगिता ठुल्ठुलो प्रतियोगिता गरिसकेका छ।
जस्तै
जस्तै अब हामीले पोस्ट बहादुर बोगटी कप एउटा ठुलो, त्यो मैले गरेँ हो, त्यतिखेर अध्यक्षले आफैले नै उद्घाटन गर्नुभएको होइन।
हजुर
त्यसपछि गएर एउटा उत्तरी भेग खुल्ला राष्ट्रिय बक्सिङ प्रतियोगिता भन्ने गरियो, त्यो पनि मैले गरेँ हो। जस्तो एउटा साँपको जुन एउटा सिलेक्सन फाइट पनि त्यो मैले आफै आफै गरेको थियो, अखिल नेपाल खेलकुद सङ्घले गरेको हो। र अहिले म प्रकाशजीको एउटा स्मृतिमा फेरि ठुलो एउटा धुमधामले एउटा गेम गर्दैछु। यो अखिल नेपाल खेलकुद सङ्घले एउटा खेलकुदलाई विकास गर्ने एकतिर काम गरिरहेको छ भने एकतिर फेरि युवाको शक्तिहरू हामीसँग धेरै छ। जतिखेर मैले एउटा हिजो 6 दिने आन्दोलनको क्रममा
हजुर
हामीले बाटा बाटामा 700-800 मान्छे ठाउँ ठाउँमा राखेर बक्सिङ खेलाएको थियो। त्यतिखेर हामीले यो माओवादीको आन्दोलनलाई सपोर्ट गरेर खेलाएको भनेर ठाउँ ठाउँमा खेलाएको थियौँ हामीले। मैले खेलाएको थिएँ, बक्सिङ खेलाएको थिएँ, मैले नै उ गरेको थिएँ त्यतिखेर। अनि अर्को कुरा फेरि के छ भने यो युवा शक्तिहरू जुन हाम्रो पार्टी अखिल नेपाल खेलकुद सङ्घमा भएका युवा शक्तिहरूले पार्टीलाई हरेक ठाउँमा हाम्रो पनि अप्ठ्यारो जस्तै हामी परिचालन गरेका छौँ।
छ नि। अब आउने असार 3 गतेदेखि 5 गतेसम्म यहाँले 3 दिने यो प्रथम स्वर्गीय प्रकाश दाहाल स्मृति पुरुष तथा महिला खुल्ला राष्ट्रिय प्रतियोगिता गर्दै हुनुहुन्छ, पत्रकार सम्मेलन गर्नुभयो होइन अस्ति भर्खर। यो कार्यक्रमबारे अलिकति बताइदिनुहोस् न हामीलाई।
यो मैले खास गरेर अखिल नेपाल खेलकुद सङ्घले एउटा स्वर्गीय प्रकाश दाहालको स्मृतिमा बक्सिङ गर्नु भनेको एउटा हिजो प्रकाश दाहाल भनेको नेपालको क्रान्तिमा
हजुर हजुर,
नेपालको चाहिँ एउटा नेपालमा शान्ति ल्याउने र प्रजातन्त्र ल्याउने, परिवर्तन ल्याउने र अर्को कुरा जस्तो अब जनताहरूको हक हितको लागि लडेर जङ्गलमा हिजो रात दिन नभनिकन आफ्नो एउटा बचपनदेखि नै उहाँले राष्ट्रको लागि जनताको लागि गरेर एउटा केही गर्छु भनेर हिँड्नु भएको थियो र उहाँले परिवर्तन ल्याउने कुरामा उहाँको पनि ठुलो ठुलो भूमिका छ, ठुलो ठुलो महत्त्वपूर्ण योगदान गर्नुभएको छ।
परिवर्तन ल्याउने भनौँ न होइन। हजुर,
त्यसले गर्दाखेरि हामीले उहाँलाई नसम्झी सक्दैनौँ। हामी एउटा अखिल नेपाल खेलकुद सङ्घ एउटा हामी एउटा देशको, हामी एउटा कोही नभए एउटा नेपालीको नाताले पनि हामीले उहाँलाई यत्रो ठुलो परिवर्तन ल्याउने मान्छेलाई हामीले सम्मान गर्नै पर्छ।
सम्झाउनु पर्छ
त्यसको कुरामा हामी सबै सम्झनै पर्छ। एउटा सम्झना स्वरूप हामीले मैले एउटा प्रतियोगिता गर्न लागेको
छ नि। अब यो बक्सिङ खेलमा मेडलको साथमा पुरस्कार पनि राख्नुहुन्छ कि नगद के छ?
यसपालि नगद पुरस्कार राखेका छौँ हामीले।
जस्तो अब नेपालको जस्तो राष्ट्रिय अन्तर्राष्ट्रिय त छोडिदिउँ, राष्ट्रिय खेलहरूमा जुन अब मेडल प्राप्त गर्छ नि खेलाडीहरूले, त्यसले कतिको चाहिँ सहयोग पुग्छ एउटा व्यक्तिलाई चाहिँ त्यो प्रोफाइल बन्नको लागि?
हजुर हजुर हजुर, एउटा जस्तो भनौँ अब राष्ट्रिय खेलकुदको कुरा गरौँ। अहिले हजुरले भन्नुभयो राष्ट्रिय खेलकुदमा एउटा जस्तो गोल्ड मेडल लिएपछि
हजुर,
उसलाई हामी राष्ट्रिय खेलकुद परिषदले मन्थली कति 6-7 हजार कति दिइरहेको छ, अहिले पनि दिइरहेको छ, पाइराखेको छ उनीहरूले त्यो पैसा आफ्नो डाइट खानलाई, खेलकुदलाई अगाडि बढाउनलाई मेडलिस्टले पाइराखेको छ, त्यो सुविधा एउटा हुन्छ। त्यसपछि अब मेडलिस्ट भनेपछि उसले भोलि राष्ट्रमा चाहिँ एउटा क्याम्प ट्रेनिङ बस्न पाउँछ र भोलि गएर अन्तर्राष्ट्रियमा प्रतिस्पर्धा गर्नलाई पनि ऊ आफू एउटा योग्य हुन्छ मेडल लिइसकेपछि
त्यसमा चाहिँ ग्रेड थपिने काम गर्छ भन्ने छ नि।
गेट थप्ने काम गर्छ।
अब अलिकति प्रसङ्ग बदलौँ होइन, ताजाको समाचार अब यो मोदी ओलीको भइरहेछ देशमा होइन।
हजुर
अब 2 नम्बर प्रदेशबाट हुँदै मुक्तिनाथ पुग्यौँ भारतीय प्रधानमन्त्री मोदी।
हजुर।
अब विगतमा र अहिले पनि एमाले पक्षधरले महान राष्ट्रवादी भनेर ओलीलाई भनिरहेको छ, यस विषयमा के भन्नुहुन्छ यहाँलाई?
म चाहिँ एउटा प्रश्न भन्दाखेरि म खेलाडी, एउटा स्वस्थ खेलाडी, म खेलाडीकै मेरो खेलाडीमै आफ्नो जीवन बित्यो।
हजुर,
त्यसै गरी राजनीतिक कुरामा त्यति मलाई चासो पनि छैन, त्यो मलाई आउँदैन, आउँदैन
आउँदैन। अन्त्यमा मैले चाहिँ यहाँलाई सोध्न बिर्सेको कुरा र यहाँलाई लागेको कुरा केही छ?
केही छैन, केही छैन, ठिक छ।
त्यसो भए यहाँहरूको यो असार 3 गतेदेखि 5 गतेसम्म हुने यो 3 दिने यो जुन स्वर्गीय प्रकाश दाहाल स्मृति राष्ट्रिय बक्सिङ प्रतियोगिता भव्यताका पूर्वक सफल होस् भन्ने हाम्रो आजको डक्टरबाट यहाँ शुभकामना र यहाँको चाहिँ अझै बक्सिङ खेलकुदमा अझ प्रगति होस् शुभकामना।
हजुर हजुर, thank you
अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
thank you thank you thank you, नमस्ते।